दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रमसम्म 2079 साल असार 14 गते मंगलबार, इस्वीसम्म 2022 जुन 28 तारिक। आजका मुख्य मुख्य समाचार बारेमा जानकारी। आज कहाँ कहाँ के के हुँदैछ, देशभर पानी पर्दा बाढी पहिरोको अवस्था के कस्तो छ र त्यसैगरी लोकदोरी गायिका दिलमाया सुनारको हत्या भएको भन्ने ठूलो प्रमाण भेटिएको छ अथवा ठूलो खुलासा भएको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी, केही राजनीतिज्ञ खबर, शिक्षा, स्वास्थ्य र खेलकुद सम्बन्धी महत्त्वपूर्ण जानकारीसँगै केही विवादित विषयहरू पनि तपाईहरुमाझ राख्नेछौँ। र दर्शक महानुभावहरू, 4 जना मन्त्री हेरफेर भएका छन् र समाजवादीमा ठूलो भाँडभैलो पनि भएको छ, यसबारेमा पनि तपाईहरुमाझ महत्त्वपूर्ण जानकारी राख्नेछौँ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। क्यान अध्यक्षको प्रश्टीकरण, नेपाल T20 league सम्झौता नेपालको हित विपरीत छैन, रामचन्द्र पौडेलको प्रश्न। रामकुमारी झाँक्रीलाई धरधरी रुवाएर समाजवाद आउँछ। पछिल्लो 24 घण्टामा नेपालमा थप 41 जनामा कोरोना संक्रमण पुष्टि, 208 जना सक्रिय संक्रमित। यात्रा गठबन्धनको संकल्प समाजवादको मिलेन भन्दै एमाले महासचिवको भनाई। मैले गरेको कामको परिणाम पछिसम्म देखिनेछ भन्दै रामकुमारी झाँक्रीले भनिन्। स्वास्थ्य मन्त्री खापुङको पहिलो निर्णय, ग्लोबल फन्डको रकम सरकार मातहत ल्याउन पहल। मनसुन देशभर सक्रिय, मंगलबार रातिदेखि भारी वर्षाको सम्भावना। शङ्कर पोखरेल र प्रचण्डको सवाल जवाफ। सत्ता गठबन्धनभित्र उपगठबन्धनको तयारी। महाकाली सन्धिको 27 वर्षपछि टनकपुरको नेपालबाट आयो पानी। दलहरू मिलेर व्यवस्था बदलिन्छ, राष्ट्र बन्दैन भन्दै शङ्कर पोखरेलले भने। घुस संवाद प्रकरण छानबिनमा परेका न्यायाधीशले काम गर्न नपाउने। राष्ट्रिय सभाबाट विनियोजन विधेयक पारित। भारतको बिहार र युपीका अनुदानको रासायनिक मल नेपालमा तस्करी। सेनिटरी प्याड उद्योगलाई 2 अर्बको व्यापार सुनिश्चित गरेका छौँ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। कैलालीमा कम्प्युटर अपरेटरसँग लिफ्ट मागेर लुटपाट गरी भागेका 3 जना भारतीय नागरिक जंगलबाट पक्राउ। बिग्रेका कम्युनिस्ट सडेको अन्डा जस्तै गन्दा हुन्छन् भन्दै प्रचण्डले भने। प्रदूषित खानेपानीले काठमाडौँ उपत्यकामा फैलियो हैजा। मन्त्री हेरफेरले सकियो त नेकपा एकीकृत समाजवादीको लफडा, यसबारे पुरै जानकारी। केपी ओलीलाई प्रचण्डको प्रश्न, नेकपामा 19 पृष्ठको दस्तावेज कसले जन्मायो, हैजा रोग फैलिन थाल्यो, सरकारको योजना के छ, यसबारे पुरै जानकारी। हर्क साम्पाङलाई काम गर्न कति सहज, यसबारे महत्त्वपूर्ण सूचना। नेकपा बिउताउने गृह कार्य सुरु, एकता नभए चुनावी गठबन्धन। गोकुल बास्कोटालाई क्यानका अध्यक्षको जवाब, क्रिकेटबारे बुझेर बोलेको भए हुन्थ्यो। दिलमायाको सब व्यवस्थापनको खर्च दोहोरी प्रतिष्ठानले बेहोर्ने। केयुकेएलमा आफ्ना मान्छे राख्न खानेपानी मन्त्री चौधरीको योजनामा आन्दोलन। अरूमाथि भरोसा नगरी 165 क्षेत्रमा उम्मेद्वार तय गर्नुपर्छ भन्दै माधव कुमार नेपालले भने। गायिका दिलमायाको हत्या भएको पुष्टि भयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भर्खरै गरे ठूलो घोषणा। अब सुन्नुहोस् पूरा समाचार। आत्महत्या गरेकी भनिएकी गायिका दिलमाया विश्वकर्माको हत्या भएको पुष्टि भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार दिलमायाको हत्या श्रीमानको रूपमा सँगै बस्ने गरेका सिन्धुपाल्चोकका 38 वर्षीय खिलबहादुर श्रेष्ठले गरेका हुन्। उनले राति 2 बजे मृतकको कोठामा गई बिहान 4 बजे हत्या गरी भागेको बयान दिएका काठमाडौँका एसपी दिनेश मैनालीले जानकारी दिनुभएको छ। उनका अनुसार महाराजगञ्ज स्थित कतार भिसा सेन्टर नजिक सडक किनारमा पोको पारी फालेको अवस्थामा मृतकको शव समेत फेला पारी बरामद गरिएको छ। गत शनिबार तारकेश्वर 11 नेपाल टार स्थित कोठामा बसेकी सुर्खेत गुर्बाकोटकी दिलमा मृत अवस्थामा फेला परेकी थिइन् भने तत्कालै प्रहरी वृत्त बालाजुबाट अनुसन्धान अधिकृत र प्रहरी नायब उपरीक्षकको टोली साथै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट अनुसन्धान अधिकृतको प्रहरी टोली घटनास्थलमा गई अनुसन्धानलाई तीव्रता बनाएको थियो। अनुसन्धानका क्रममा मृतकको घाँटीमा डाम जस्तो देखिए पश्चात प्रहरी अधिकृतहरूद्वारा घटनालाई शङ्कास्पद रूपमा लिई सूक्ष्म तवरले थप अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। थप अनुसन्धानको क्रममा विगत 7-8 महिना पहिलादेखि सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 1 घर भई हाल काठमाडौँ गोठाटार बस्ने सूर्य भन्ने खिलबहादुर श्रेष्ठ मृतकको कोठामा गई मृतकको श्रीमान भनी सँगै बस्ने गरेको खुल्न आएको छ। खोज तलासकै क्रममा आइतबार दिउँसो करिब 2 बजे समयमा खिलबहादुर श्रेष्ठलाई तारकेश्वर नगरपालिका 11 नेपाल टारबाट नियन्त्रणमा लिएको हो भने मृतकका बुवाले खिलबहादुरमाथि मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुरमा किटानी जाहेरी समेत दिएका छन्। दर्शक महानुभावहरू, पहिलो पटक कार्यपालिकाको बैठकमा वडाध्यक्षहरूको तारो बनेका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ के गर्दैछन्, उनलाई काम गर्न सहयोग भइरहेको छ कि असहयोग भइरहेको छ भन्ने विषयमा सबैको चासो छ। नगर प्रमुख साम्पाङले आफूलाई अहिलेसम्म त्यस्तो असहज केही पनि नभएको बताएका छन्।
मलाई त्यस्तो कुनै पनि असहजता छैन, सबैले सहयोग गरिदिनु भएको छ। उनले भनेका छन्, जे जस्तो आइलाग्छ त्यसलाई त्यस्तै तरिकाले मिलाउँदै जाने हो। म डराएको पनि छैन, मलाई अप्ठ्यारो लागेको पनि छैन। पुराना नीति नियम कानुन र प्रक्रियाका बावजुद आफूलाई त्यस्तो अडचन महसुस नभएको पनि उनको भनाइ छ भने उपमहानगरपालिकाका प्रमुख आईचन्द्र विक्रम बेगा पनि उपमहानगर प्रमुखको सहज ढङ्गले काम भइरहेको बताएका छन् र काम गर्न एकदम सहयोग भएको छ। कतिपय नमिलेका विषयहरू मिलाउने गरी मैले प्रमुखज्यूलाई सहयोग गरेको छु, बेगा भन्छन्। उहाँ आफै धेरै सक्रिय र बुझ्ने भएका कारण मलाई पनि सहज भएको छ। उहाँको एजेन्डा र मेरो एजेन्डा जनताकै समाधान गर्ने भएकाले कुनै पनि अप्ठ्यारो छैन भन्दै बताइएको छ। काठमाडौँ उपत्यकाको खानेपानी प्रदूषित भएको कारणले हैजा देखिएको पाइएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा हैजा रोगबारेमा गरिएको छलफलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले खानेपानी प्रदूषित भएकाले हैजा देखिएको बताउनु भएको छ। महाशाखाले हैजा देखिएको ठाउँ बागबजार, दिल्ली बजार र सानेपामा पानी परीक्षण गरेको थियो। उनले धारापानी, जागर, ट्युबवेल बोरिङको पानी परीक्षण गर्दा प्रदूषित पाइएको बताएका छन्। उनका अनुसार बागबजारको खानेपानी प्रदूषित रहेको छ। यस्तै सानेपामा परीक्षणका क्रममा 62% प्रदूषित भेटिएको उनले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, अहिलेसम्म काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पनि विभिन्न ठाउँको 10वटा खानेपानीको नमुना परीक्षण गरिरहेको छ। त्यसैगरी अहिले खानेपानीले गर्दा नै काठमाडौँमा हैजा फैलिन थालेको छ भने दर्शक महानुभावहरू, काठमाडौँका 10 ठाउँमा हैजा भने देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिग्रेका कम्युनिस्टहरू सडेको अन्डा जस्तै गन्दा हुने टिप्पणी गरेका छन्। नेपालका सबै कम्युनिस्टहरूलाई मिलाउन खोजे पनि सफल नभएको उनको भनाइ थियो। कम्युनिस्टहरू राम्रा र धैर्यपूर्वक विश्लेषण गर्न सक्ने पनि उनले बताएका छन् र तर बिग्रेपछि भने सडेको अन्डा जस्तो गन्दा हुने प्रचण्डको भनाइ थियो। कम्युनिस्टहरू राम्रा हुन्छन्, धैर्यतापूर्वक विश्लेषण गर्छन्, तर बिग्रेपछि कम्युनिस्ट जति नराम्रा पनि कोही हुन्नन्। सबैभन्दा नराम्रा कम्युनिस्ट हुन्छन्। ललितपुरमा आज आयोजित नेपाल समाजवाद चुनौती र सम्भावना विषयक अन्तर्क्रियामा बोल्दै प्रचण्डले भने, अन्डा धेरै फाइदाजनक चिज हो, सड्यो भने त्यो जति गन्दा केही पनि हुँदैन भन्दै उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले आफूले सहरी विकास मन्त्री हुँदा गरेको काम नीतिगत रूपमा ठूलो प्रस्थान बिन्दु डिपार्चर भएको दावी गरेकी छिन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले आफूले मन्त्री हुँदा गरेको कामको परिणाम आइरहेका र भविष्यमा पनि देखिँदै जाने बताएकी छन्। यी बीचमा कार्यपालिका मात्र होइन, न्यायपालिका, व्यवस्थापिका जस्ता राज्यका अङ्गहरू, प्रमुखज्यूहरूसँग सार्वजनिक गरेका सरकारका विषयहरू पटक पटक परामर्श गरेर इमानका साथ सोझो मनले जनताको भलो चिताएर आफ्नो 100% कर्म लगाएर मन्त्रालयबाट बिदा भएकी छु भन्दै उनले भनेकी छन् भने त्यसबाट परिणामहरू आइरहेका छन्, आइरहनेछन्। मैले नीतिगत क्षेत्रमा गरेको रूपान्तरण ठूलो डिपार्चर हो भन्नेमा दुईमत छैन भन्दै उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेताहरूले कुरा समाजवादको गर्ने तर व्यवहार त्यसअनुसार नगरेको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावना शीर्षकको कार्यक्रममा उनले मन्त्री बन्न सबैको पालो पुर्याउनु पर्ने चरित्र समाजवादी नभएको टिप्पणी गरेका छन्। रामकुमारी झाँक्रीलाई दरदरी रुवाएर समाजवाद आउँछ, उनले नेकपा एकीकृत समाजवादीतर्फ इङ्गित गर्दै उनले भनेका छन्, हामी समाजवादतिर गइरहेका छौँ कि कता गइरहेका छौँ? हाम्रो चरित्र, आचार र व्यवहारमा समाजवाद छ कि छैन त्यो महत्त्वपूर्ण छ। नेकपा एकीकृत समाजवादीले हालै सरकारमा रहेका 4 जनालाई फिर्ता बोलाएर 4 जना नयाँ नेताहरूलाई सरकारमा पठाएको छ। यानि कि रामकुमारी झाँक्रीलाई दरदरी रुवाएर समाजवाद आउँछ भन्दै रामचन्द्र पौडेलले कडा प्रश्न गरेका छन्। आफ्नै डेरामा शनिबार मृत फेला परेकी लोकदोहोरी गायिका दिलमाया सुनुवारको शव व्यवस्थापनमा लाग्ने सबै खर्च दोहोरी गीत प्रतिष्ठानले बेहोर्ने भएको छ। प्रतिष्ठानले नै सबै खर्च बेहोर्ने भएकाले दिलमायाका नाममा कसैले पनि आर्थिक सङ्कलन नगर्न प्रतिष्ठानका अध्यक्ष रमेश बिजीले आग्रह गरेका छन्। दिलमायाको शव व्यवस्थापनमा कुनै पनि कठिनाई नहुने अध्यक्ष रमेश बिजी बताउँछन् भने उनी अहिले दिलमायालाई न्याय दिलाउनका लागि सबैले लाग्नुपर्ने बताउँछन्। शव व्यवस्थापनमा लाग्ने सम्पूर्ण खर्च दोहोरी गीत प्रतिष्ठानले संस्थागत रूपमा बेहोर्ने बिजीको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपामा 19 पृष्ठको दस्तावेज कसले जन्माएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। नेकपा संस्थापक नेता नरबहादुर कर्माचार्यको स्मृतिमा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक कार्यक्रममा बोल्दै प्रचण्डले आफूले कम्युनिस्टहरू राम्रा हुन्छन् भनेर एकता गरे पनि एकपछि अर्को गल्ती गरेपछि 19 पृष्ठको दस्तावेज ल्याउन बाध्य भएको बताएका छन्। केपीजीले जसलाई पनि त्यो 19 पृष्ठको दस्तावेजले खतम बनायो भन्नुहुन्छ भन्दै प्रचण्डले भने त्यो 19 पृष्ठको प्रतिवेदन कसले जन्मायो? कम्युनिस्ट पार्टीभित्र यस्तै प्रतिक्रान्तिकारी, प्रतिगमनकारी, संविधान विरोधी अलोकतान्त्रिक गतिविधि भएकाले सच्चाइ जनताको बीचमा ल्याउनु परेको होइन भन्दै कडा प्रश्न पनि गरेका छन्। तत्कालीन नेकपामा ल्याएको 19 पृष्ठको दस्तावेज आफ्नो मात्र नभई माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतमको समेत भएको प्रचण्डले बताउनु भएको छ। टी20 लिग आयोजनाका लागि भारतको 73 स्पोर्ट्स कम्पनीसँग गरेको सम्झौता बारेमा संसदमा प्रश्न उठेपछि नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले देशको स्वाभिमानमा आँच आउने गरी काम नगरेको स्पष्टीकरण दिएका छन्। आइतबारको प्रतिनिधि सभामा नेकपा एमालेका खेलकुद विभाग प्रमुख एवं पूर्व मन्त्री गोकुल बास्कोटाले क्यानले भारतीय कम्पनीसँग गरेको सम्झौताको विषयमा प्रश्न उठाएका थिए। सम्झौताका बुँदाहरू राष्ट्रघाती भएको र नेपाली क्रिकेटलाई 8 वर्षे बन्ध्याकरण गरेको बास्कोटाको टिप्पणी थियो। बास्कोटाले संसदमा बोलेको भोलिपल्ट सोमबार क्यानका अध्यक्ष चन्दले त्यसको जवाब फर्काएका छन्। चन्दले जिम्मेवार राजनीतिज्ञले कुरा बुझेर मात्रै बोल्नुपर्ने बताएका छन्। संसदमा बोल्नु अघि क्यानको बारेमा मिडियामा आएको समाचार हेरिदिनु भएको भए हुन्थ्यो। चन्दले भने, एउटा व्यक्ति र निजी संस्थाको पक्षपोषण हुने गरी बोल्न हुँदैन थियो। क्यानको जिम्मेवार व्यक्तिसँग सोधिनु पर्दथ्यो। जुन कुरा उहाँले गर्नु भएन, म त्यसप्रति खेद व्यक्त गर्दछु भन्दै बताइएको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेटको नीतिले सेनिटरी प्याड उद्योग थप लाभान्वित हुने दावी गरेका छन्। राष्ट्रिय सभामा सोमबार बजेट बारेको छलफलमा बोल्दै शर्माले यस्तो बताएका हुन् भने प्याडमा करको हकमा सरकारले महिला संवेदना र नेपाली उद्योगको भविष्य दुवैलाई ध्यान दिएको दावी उनको छ भने आयातमा कर छुट गरे पनि सेनिटरी प्याडको विदेशी उद्योगलाई वर्षमा 2 अर्बको व्यापार सुनिश्चित सरकारले गरेको पनि उनले दावी गरेका छन्। बिहार र उत्तर प्रदेश युपीमा भारत सरकारले अनुदानमा उपलब्ध गराएको रासायनिक मल नेपालमा तस्करी हुने गरेको खुलासा भएको छ। राजस्व अनुसन्धान विभागले धादिङ र चितवनको सीमाबाट 3 असारमा बा 6 ख 8209 र बा 6 ख 8210 नम्बरका दुईवटा ट्रकमा 550 बोरा मल बरामद गरेको थियो। अनुसन्धानका लागि काठमाडौँ ल्याउने क्रममा 4 असारमा धादिङको धार्केमा मल बोकेको ट्रकलाई राजमार्ग छेउमा रोकेर किसानले मल खोसेर लगेका थिए। राष्ट्रिय सभाबाट विनियोजन विधेयक पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले विनियोजन विधेयक बहुमतले पारित गरेको छ भने असार 2 गते प्रतिनिधि सभाले विनियोजन विधेयक 2079 बहुमतले पारित भएको थियो। प्रतिनिधि सभाबाट पारित भएर गएको विनियोजन विधेयकलाई राष्ट्रिय सभाको बैठकले पनि बहुमतले पारित गरेको हो। विनियोजन विधेयक पारित हुँदा प्रमुख विपक्षी नेकपा एमालेका सांसदहरूले भने बैठक बहिष्कार गरेका थिए। न्यायाधीश परिषदले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेलबीच भएको घुस मोलमोललाई संवादको छानबिन गर्न अधिकार सम्पन्न जाँचबुझ समिति गठन गरेको छ। न्याय परिषदले सोमबार राजपत्रमा प्रकाशित सूचनामा न्याय परिषदका सदस्य एवं वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठको संयोजकतामा उच्च अदालतका पाटनका कायम मुकायम न्यायाधीश महेश प्रसाद पुडासैनी र न्यायाधीश महेश शर्मा पौडेल विज्ञका हैसियतले सदस्य नहुने समेत उल्लेख गरिएको छ र राजपत्रमा उक्त सूचना प्रकाशित भएपछि न्यायाधीश कोइरालाले कामकाज गर्न नपाउने भएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दलहरू मिल्दा व्यवस्था बदलिए पनि राष्ट्र नबन्ने बताएका छन्। प्रेस चौतारी नेपालले काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा महासचिव पोखरेलले दलहरू मिलेर राष्ट्र बनेको कतै उदाहरण नपाइने बताएका छन्। दुनियाँको राजनीति इतिहास पढ्दा प्रश्न हुन्छ, दलहरू मिलेर व्यवस्था बदलेका छन् तर राष्ट्र बनाएको कतै पनि पाइँदैन। उनले भनेका छन्, देशको विकास र समृद्धिका लागि नीतिगत नेतृत्व आवश्यक रहेको र ध्रुवीकरण जरुरी छ भन्दै उहाँले बताउनु भएको छ। नेपालले टनकपुर बाँधबाट महाकाली नदीको पानी पाउन थालेको छ। नेपाल र भारतबीच महाकाली सन्धि भएको 27 वर्षपछि नेपालले टनकपुर बाँधबाट पानी पाउन थालेको हो। सिँचाइ विभागका महानिर्देशक सुशील चन्द्र आचार्यका अनुसार भारतले पूर्वाधार निर्माण सकाएर टनकपुरबाट नेपालतर्फको भूभागमा परीक्षणका रूपमा पानी छाड्न थालेको हो। पहिलो पटक टनकपुर ब्यागेजबाट हामीले पानी पाउन थालेका छौँ र लामो समयसम्म अल्मलिएको योजना थियो। टनकपुरबाट पानी पाउनु उपलब्धिपूर्ण हो। उनले भने, यसले महाकाली सन्धि कार्यान्वयनमा थप सघाउ पुग्नेछ भन्दै बताएको छ। सत्ता गठबन्धनमा रहेका नेपाली कंग्रेस बाहेकका दलहरूले छुट्टै चुनावी मोर्चाको तयारी थालेका छन्। आउँदो प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा कंग्रेससँग तालमेल हुन सक्ने बाहेकका निर्वाचन क्षेत्रमा छुट्टै गठबन्धन बनाउने गरी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूले एक साता यता घनीभूत छलफल गरेका छन्। सबै निर्वाचन क्षेत्रमा कंग्रेससँग तालमेल हुन नसक्ने भएकाले छुट्टै गठबन्धनको तयारी थालिएको ती दलका नेताहरूको भनाइरहेको छ। गठबन्धन गर्दा परिणाम हाम्रो पक्षमा आउँछ भन्ने स्थानीय तहको निर्वाचनबाट पनि पुष्टि भइसकेको छ भन्दै बताइएको छ। यानि कि सत्ता गठबन्धनभित्र उपगठबन्धनको तयारी थालिएको छ।
मनसुन देशभर फैलिएकाले आगामी 3 दिन ठूलो पानी पर्ने मौसमविदहरूले बताएका छन्। आज राति र भोलि आजको दिनभन्दा पनि धेरै पानी पर्ने मौसमविद हिरा भट्टराईले जानकारी दिएकी छिन्। मौसमविद हिरा भट्टराईले भनेअनुसार आज रातिदेखि भोलिसम्म आजको भन्दा धेरै पानी पर्ने पनि बताएको छ र उनले प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना रहेको समेत बताउनु भएको छ। आज अन्य प्रदेशको तुलनामा कर्णाली प्रदेशमा भने कम पानी पर्ने अनुमान भने गरिएको छ। सरकारले ग्लोबल फन्डको रकम सिधै स्वास्थ्य मन्त्रालय मातहतमा आउने गरी तयारी गरेको छ। सोमबार नवनियुक्त मन्त्री भवानी खापुङले यस सम्बन्धी निर्णयमा हस्ताक्षर गरेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्राका अनुसार अब यो प्रस्ताव मन्त्री परिषदमा पुग्नेछ। हाल ग्लोबल फन्डको रकम गैर सरकारी निकाय सेभ the children मार्फत खर्च हुँदै आएको थियो भने तर सन् 2014मा सुरु हुने नयाँ साइकलका लागि ग्लोबल फन्डको रकम सरकार मातहत नै खर्च हुने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयारी गरेको प्रवक्ता डाक्टर मिश्राले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 41 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 2337 जनाको PCR परीक्षणमा 36 जना र 1021 जनाको एन्टिजन परीक्षणमा 5 जना गरी 41 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 20 जना निको भएका छन् भने हाल देशभर 208 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 202 जना होम आइसोलेसनमा रहेका छन् भने 6 जना संस्थागत आइसोलेसन र 3 जना आइसियुमा रहेका छन्। नेकपा एमालेकी सांसद नवीना लामाले हैजा रोग न्यूनीकरणका लागि सरकार गम्भीर बन्नुपर्ने बताएकी छन्। सोमबार शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै सांसद लामाले सो कुरा बताएकी हुन्। अहिले काठमाडौँमा हैजाको समस्याले जनताहरू त्रस्त भइरहेको भन्दै उनले सरकार यसमा गम्भीर बन्नुपर्ने बताएकी छन्। उनले काठमाडौँमा विशेष गरेर बालबालिकाहरूमा हैजाको समस्या देखा परेको भन्दै महँगीका बेलामा सामान्य जनताका लागि सुलभ उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गरेकी छन्। सांसद लामाले सरकारले मूल्य वृद्धिको चापमा परेका जनताको समस्यालाई बुझ्ने गरेर उपचार हुने व्यवस्था गर्नुपर्नेमा जोड दिएकी छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलमा करारमा कर्मचारी राख्न दबाब दिन युनियनहरू आन्दोलनमा उत्रिएका छन्। केयुकेएलका प्रमुख कार्यकारी अधिकृत मिलन कुमार शाक्यले कर्मचारी व्यवस्थापन गर्न नसकेको भन्दै राजनीतिक दलका भातृ सङ्गठनहरूले आन्दोलन गरेका छन्। सत्तारूढ नेपाली कङ्ग्रेस निकट दुईवटा कर्मचारी युनियनको नेतृत्वमा असार 1 गतेदेखि आन्दोलन भइरहेको छ भने उनीहरूले शाक्यलाई कार्यालय प्रवेश गर्न रोक लगाएका छन्। खानेपानी मन्त्री उमाकान्त चौधरीले करारमा आफ्ना मान्छे राख्न कङ्ग्रेसका भातृ सङ्गठनलाई उचालेको आरोप लागेको हो। कर्मचारीहरूको आन्दोलनको कारण केयुकेएलले ट्याङ्करबाट पानीको सेवा पनि दिइसकेको छैन भने खानेपानी जस्तो अत्यावश्यक सेवा दिने पनि संस्थामा प्रमुख कार्यकारी अधिकृतलाई कार्यालयमा प्रवेशमा रोक लगाउँदा सेवा अवरुद्ध भएको छ। यसले इन्धनको रकम पनि निकासी नहुँदा ट्याङ्कर भने चल्न सकेका छैनन्। विशेष गरी केयुकेएलमा आफ्ना मान्छे राख्न खानेपानी मन्त्री चौधरीले योजनामा आन्दोलन गरियो भन्दै बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई आगामी प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा केन्द्रित हुन निर्देशन दिएका छन्। केन्द्रीय परिषद बैठकलाई सम्बोधन गर्दै उनले निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका हुन्। उनले भनेका छन्, अब पार्टीको परिचालन र ध्यान आगामी प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा केन्द्रित हुनुपर्छ। अरूमाथि भरोसा गरेर चल्ने होइन। चुनावमा उम्मेद्वार बन्न नसके पनि पार्टी प्रतिनिधिको भूमिका निर्वाह गर्ने डमी उम्मेद्वार बन्नुपर्छ। 165 क्षेत्रमा उम्मेद्वार तय गर्नुपर्छ भन्दै बताएको छ। जिल्ला, पालिका, वडा र टोलमा संगठन निर्माणका लागि जुट्न उनले निर्देशन समेत दिएका छन्। कैलालीमा लिफ्ट मागेर लुटपाट गरेर भागेका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले लुटपाट गरेको आरोपमा 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा भारतको हरियाणाका 21 वर्षीय भगत सिंह, 18 वर्षीय साहिल बादलिसे र 20 वर्षीय सन्नी जात रहेका छन्। सोमबार डडेलधुराको अतिताल गाउँपालिकामा कम्प्युटर अपरेटर पदमा कार्यरत लोकेन्द्र सिंह भण्डारी कैलालीको गोदावरी नगरपालिका 4 गाईमारेमा घाइते अवस्थामा फेला परेका थिए भने भिरमा हातखुट्टा बाँधेर फालिएको अवस्थामा उनी फेला परेका थिए। सत्ता सहयात्री दल नेकपा एकीकृत समाजवादीको चाहना अनुसार मन्त्रीमण्डल पुनर्गठन भएको छ। जसअनुसार समाजवादीका केही मन्त्री परिवर्तन भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार साँझ मन्त्री परिषद पुनर्गठन गरेपछि एकीकृत समाजवादीका मन्त्रीहरूको जिम्मेवारी हेरफेर भएको हो। यो सँगै नेकपा समाजवादीभित्र मन्त्री हेरफेरको लफडा अन्त्य भएको छ भने तर मन्त्री हेरफेरको विषय सार्वजनिक भएपछि समाजवादीमा देखिएको विवादको तुस भने बाँकी नै रहने देखिएको छ। दर्शक महानुभावहरू, त्यसकारण मन्त्री नेकपा एकीकृत समाजवादीको लफडा झनै बढ्ने देखिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा अथवा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।